दुख्ने अनि ढाड दुख्ने।
अहिले कस्तो छ हजुरलाई?
अहिले ठिकै छ, टाउको दुख्न पनि जाति भइरहेछ, ढाड पनि ठिकै हुँदैछ।
हजुरले कति दिन उपचार लिनुभयो यहाँ?
6 दिन।
हजुरलाई जुन ढाडको समस्या र टाउको समस्या, त्यसले दैनिकीमा हजुरलाई कतिको गाह्रो हुन्थ्यो?
गाह्रो हुन्थ्यो नि, तर निकै राम्रो हुँदै गयो। टाउको त पहिलो दिनदेखि नै निको भएको, ढाड चाहिँ अलिअलि गर्दै सर्दै सर्दै जाँदैछ।
पहिला घरको काम गर्नु सहज हुन्थ्यो कि हुँदैन थियो ढाडको दुखाइले?
सहज हुँदैन थियो नि, बल्ल बल्ल उठो अनि बल्ल बल्ल गरो गर्थे नि।
अहिले कतिको सहज भएको छ हजुरलाई?
अहिले सहजै भइरहेछ, धेरै राम्रो भएको छ।
हस् त मम्मी, उहाँको जुन टाउको समस्या र ढाडको समस्या उहाँले बताउनु भयो, उहाँको धेरै सहज भएको उहाँले बताउनु भएको छ। हस् त, धन्यवाद मम्मी। हजुर, कोही अरू छ भने हजुर आउँदै गर्नु होला, लाइनमा बस्दै गरौँ, किनभने अब हाम्रो समय छोटो छ। हामी गुरु हजुरको पर्खाइमा थियौँ, गुरु हजुरको उपस्थित भइसकेको छ। हजुरको नाम?
सेवाङमी जय सेवाङ। म चाहिँ यो मेरो दाहिने अङ्ग एकदमै पोल्ने भभाउने अनि यो खुट्टाको समस्या थियो। यो हातहरू अगाडि पछाडि कुनै अगाडि पनि हल्का मात्रै ल्याउनु हुने, अहिले चाहिँ सबैतिर गइराखेको छ। त्यसैले यो हाम्रो 7 दिने आमाशय उपचारमा अत्यन्तै मलाई जाति भएको छ। मैले कति वर्षसम्म यो दुखेको मेरो फिलाहरू पनि ढुङ्गा जस्तो भइरहेको थियो। अहिले चाहिँ एउटा कहाँ दुख्दैछ थाहा छैन। र मेरो पेटको समस्या थियो, यो पेट पनि अत्यन्तै जाति भएको छ। त्यसैले म चाहिँ हाम्रो आमाशय उपचार।
हजुरको जुन हात बताउनु भयो पछाडि जाँदैन थियो, पहिला कहाँसम्म जान्थ्यो?
अहिले यतिसम्म जाने, बेलुका सुत्यो भने अनि यो हातले चाहिँ यता ल्याउनु पर्ने हुन्थ्यो, यसो गरेर सुतेपछि अहिले चाहिँ पुरै जान्छ यो सबैतिरै, काहीँ समस्या छैन। घाँस पनि पुरै कति छिटो काट्छु होइन, अनि भारी नबोक्नै भन्नुहुँदै थियो। अब अलिकति घाँसहरू चाहिँ एक दुई दिन चाहिँ बिसाउनु पर्ला हो। म अत्यन्तै जाति भएँ, म चाहिँ साँच्ची होला नयाँ जीवनै पाएको छु। हुन्छ, म यति भन्दै।
हस् त, धन्यवाद मम्मी हजुरलाई। हस् त, हजुरको नाम?
मनमाया।
हजुरको के समस्या थियो?
मेरो यहाँ कम्मर ठोकेको थियो, मोटो दुखेको थियो, हात खुट्टा दुखेको थियो, टाउको दुखेको थियो।
हजुरलाई अहिले कस्तो छ?
अहिले सन्चो भइरहेको छ।
कति दिन उपचार लिनुभयो हजुरले?
मैले 4 दिन। आज हजुर, आज सन्चै छ।
हजुरको एक्ज्याक्ट 4 दिनको उपचारमा के के चाहिँ ज्यादा निको भयो हजुरको?
मेरो कम्मर टाउको दुख्नु सबै सन्चो भयो।
पहिला हजुरलाई कम्मरले कतिको दुःख दिन्थ्यो?
साह्रै दुःख दिन्थ्यो, अहिले त सन्चो भयो। न त कुरो हिँड्नु त उठ्नु त हुन्थेन।
पहिला कम्मर दुखाइले हिँड्नु पनि गाह्रो हुन्थ्यो हजुरलाई?
हजुर, लोडेर कुरो गर्दै अलिअलि मात्रै हिँड्नुहुन्थ्यो। आज त हिजोदेखि त उपचार गरेपछि त सन्चो हुँदैछ।
अहिले पहिला भन्दा निकै राम्रो हिँड्नु थाल्नुभयो है?
पुरा अहिले सन्चै भयो, अलिअलि मात्रै दुख्दैछ।
पहिला यो जुन कम्मर हजुर लडिसकेपछि हस्पिटलहरूमा देखाउनु भएको थियो कि थिएन?
थिएन, आज 6-7 दिन मात्रै भएको।
ए, डाइरेक्ट यहाँ आमास उपचारले 4 दिनमा निको भयो हजुरको?
अलि सन्चो भयो।
हस् त, हुन्छ, हजुरलाई धन्यवाद छ। हजुरको नाम?
मेरो भूमिका थापा।
हजुरको के समस्या थियो?
मेरो टाउको दुख्थ्यो बढी, अनि यस्तो घुँडाहरू दुख्थ्यो, अनि यो पाटा निदाउँथ्यो, अनि धेरै उपचारहरू पनि गरियो। यो टाउको दुख्ने चाहिँ पहिला मलाई डेङ्गु लागेको थियो, अनि 7 दिनसम्म हस्पिटलमा बस्दा पनि मेरो तुस चाहिँ रहिराखेको थियो टाउको दुख्ने। अनि यहाँ आइसकेपछि चाहिँ अनि त्यो 3 दिन मात्रै मैले थोरै उपचार लिनु पाएँ। 3 दिनमा म अहिले एकदम फ्रेस भएको छु। सधैँ म ब्रोफिन र निम्सहरू खाएर मेरो दिनहरू बिताइराखेको थिएँ। अहिले भनेको अहिले केही खानु परेको छैन। गाडीमा हिँड्दा पनि टाउको दुख्थ्यो, हिजो गाडीमा पनि हिँडेँ, केही भएको छैन। अनि यो पाटाहरू निदाउने, राति मालिस गर्नु पर्थ्यो, त्यो पनि केही अहिले सब फ्रेस भएको छु। मलाई एकदम खुसी लागिरहेको छ। र पुरै अझै लिन पाएको थिएँ भने त मेरो पुरै तुसहरू पनि रहन्थेन होला। र पनि अब यत्तिकै यत्तिकै मेरो जीवन खुसियाली बिताउन पाएँ भने म धेरै खुसी रहन्छु। र अहिले अब म लगायत मेरो साथीहरू पनि धेरैजना हुनुहुन्थ्यो, उनीहरू पनि आउन सक्नु भएन। उहाँहरूलाई पनि अब कहाँ शिविरहरू बस्नुहुन्छ त्यहाँ जानुहोस्, राम्रो हुने रहेछ भनेर उहाँहरूलाई पनि भन्न सक्ने भए, आफै एक्जाम्पल भएर उभिएर, र यसमा धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ। एकपल्ट नाचेर देखाइदिनु यो खुसियालीमा, जोरदार तालीले उहाँलाई। हस्, धन्यवाद छ हजुरलाई। बाबा, हजुरको नाम?
मेरो प्रेमबहादुर बस्नेत।
हजुरको के समस्या थियो?
खुट्टो थियो अनि ढाड सुत्दाखेरि यसो हात छिराएर सुत्नु पर्थ्यो। अहिले त्यो धेरै जाति भएछ, दुई दिन भयो आएको पनि।
खुट्टाको कस्तो समस्या थियो हजुरको?
खुट्टो यो हड्डी खेको भन्यो डाक्टरले, तर हड्डी खेको रहेनछ क्यार। अहिले खुट्टा चाहिँ अलिक दुख्दैछ, ढाड चाहिँ अलिक नरम भयो।
ढाडले हजुरलाई पहिला कतिको समस्या दिन्थ्यो?
समस्या नि सुत्नै नहुने, यसरी हात छिराएर सुत्नु पर्ने, उता नै सुत्दा। अहिले 2 रात भयो यसरी हात चाहिँ छिराउनु परेन,
धेरै सन्चो भयो हजुरलाई।
जाति भयो।
हजुरलाई धन्यवाद छ। हजुर पनि एकपल्ट नाचेर देखाइदिनुहुन्छ बाबा? एकपल्ट हल्लिएर जानुहोस् न। ढाड उहाँको पनि ढाड धेरै पहिला जुन हात राखेर सुत्नुपर्ने गाह्रो थियो, त्यो आज उहाँलाई अहिले सहज भएको उहाँले बताउनु भएको छ। हुन्छ, पहिला लाइनमा आउनुहोस् न ल। बाबा, हजुरको नाम?
मेरो नाम नरबहादुर खड्का। मलाई पनि ढाड दुख्थ्यो, अनि त्यहाँदेखि यो घुँडा पनि दुख्ने, अनि म यो फोक्साको पनि समस्या थियो। तर मलाई पनि म धेरै यो शिविरमा बसिनँ, 4 दिन मात्रै बसेँ। 4 दिनमा मेरो खुट्टो पनि अहिले सन्चो भयो, हिँड्न चाहिँ राम्रो भयो, तर अलिअलि दुख्दैछ। यो ढाड चाहिँ निको भयो, मेरो भयो।
पहिला उपचार आउनुभन्दा अगाडि कतिको हिँड्नु गाह्रो हुन्थ्यो हजुरलाई?
मलाई हिँड्न साह्रै गाह्रो पर्थ्यो, लौरो टेकेर हिँड्थेँ। यहाँ आउँदा पनि सास बढेर हिरिक्कै भएर आएँ। अनि त्यहाँदेखि यहाँबाट घरमा जाँदा नि म सन्चोले गएँ, राम्रो भयो मलाई। अहिले चाहिँ मलाई आनन्द खुसी छ, खुसी छु।
अहिले हिँड्दाखेरि हजुरलाई लट्ठी चाहिएको छैन?
अहिले मलाई लट्ठी चाहिएको छैन, तर अलिअलि मेरो वास्तवमा खुट्टो चाहिँ दुख्दैछ, अलिअलि मात्रै दुख्दैछ।
धन्यवाद छ बाबालाई। पहिला उहाँ जुन लट्ठी टेकेर हिँड्नुहुन्थ्यो, हिँड्नु गाह्रो हुन्थ्यो, तर अहिले लट्ठी बेगरै यहाँ हाम्रो सामु उभिराख्नु भएको छ। उहाँलाई पनि धेरै राम्रो भएको बताउनु भएको छ। धन्यवाद छ बाबा हजुरलाई। अरू केही छ बाबा?
अरू मलाई ठिकै छ हजुर।
बाबा हजुर पनि नाचेर देखाइदिनुहुन्छ अरे। तालीले उहाँलाई पनि धेरै धेरै धन्यवाद छ बाबालाई। मम्मी, हजुरको नाम?
नमस्कार, मेरो नाम देवमाया काफ्ले।
हजुरको के समस्या थियो?
मेरो ढाड दुख्ने, हात गोडा दुख्ने समस्या थियो।
हजुर अहिले कस्तो छ हजुरलाई त्यो समस्या?
अहिले मैले ढाड दुखेको नि अनुभव छैन, हात गोडा पनि दुखेको छैन।
पहिला जुन ढाड हात घुँडा दुख्दाखेरि कतिको असहज हुन्थ्यो घरको काम गर्नु या अन्य कुरामा?
घरको काम गर्दा त उत्तिकै समस्या हुन्थ्यो। त्यहाँ माथि मेरो सिँढी चढेर सिँढीमा ओहोरदोहोर गरिरहनु पर्थ्यो। त्यो सिँढी पनि चढ्न ओर्लिन मलाई धेरै गाह्रो हुन्थ्यो। अहिले यो मैले सुरु दिनदेखि नै 7 दिन नै उपचार लिएँ। अहिले चाहिँ मलाई सिँढी चढ्न पनि एकदम फुर्सदको साथ, कस्तो जिउै फुरुङ फुरुङ भए जस्तो भएर सिँढी चढ्ने, बिहान उठ्दाखेरि ढाड पुरा निदाइराखेको जस्तो हुन्थ्यो पहिला। अहिले जुरुक्क उठ्दा पनि फुर्तिलोपन भइराखेको अवस्था छ।
हवस् त, धन्यवाद छ। हजुर पनि एकपल्ट नाचेर देखाइदिनुहुन्छ सबैलाई। सिँढीमा हिँड्नु सक्नुहुने भइसकेको छ। पहिला उहाँलाई सिँढीमा हिँड्नु गाह्रो हुन्थ्यो, उहाँले बताएर यहाँबाट गइसक्नु भएको छ। मम्मी हजुर यता आउनुहोस् त। हजुरको नाम?
मेरो नाउँ रेणुका पौडेल हो।
हजुरको के समस्या थियो?
मेरो घुँडा दुख्ने समस्या छ।
अहिले कस्तो छ हजुरलाई?
अहिले धेरै आराम भयो। लोहोरो टेकेर त अलिअलि हिँड्दैछु, अलिअलि त दुख्दैछ र भए पनि धेरै आराम भयो।
पहिला कतिको गाह्रो हुन्थ्यो हिँड्नुको लागि हजुरलाई?
लौरो बोकेर हिँड्न सक्दिनथेँ, अब चाहिँ लौरो बोकेर हिँड्दैछु।
अहिले लौरो बेगरै यहाँ आइपुग्नु भयो हजुर? हजुरले कति दिन उपचार लिनुभयो?
5 दिनले मैले उपचार भ्याइनँ र।
हस् त, धन्यवाद छ। हाम्रो मम्मी पनि 5 दिनको उपचारमा लौरो बेगर हिँड्ने भइसक्नु भएको छ र उहाँ पनि नाचेर देखाउँछु भन्नुहुँदैछ मम्मीलाई। हवस्, हुन्छ। हजुरको नाम?
मेरो देविका चेम्जोङ हो। देविका चेम्जोङ।
हजुरको के समस्या थियो?
मेरो मुटु र ग्यास्ट्रिक, ढाड।
कति दिनको उपचार लिनुभयो हजुरले यहाँ आएर?
म 7 दिनको उपचार लिएँ।
अहिले हजुरलाई कस्तो छ?
अहिले राम्रै छ, सन्चै छु होइन। अहिलेसम्म त हिँड्नु सक्ने, त हिँडडुल गर्नु सक्ने भएको छु। धेरै उयो सन्चो भएको छ मलाई।
पहिला ढाडको समस्याले हजुरलाई हिँड्नु केही गाह्रो हुन्थ्यो?
गाह्रो भन्दा पनि बिहान उठ्नु सक्दिनँ थिएँ।
अहिले चाहिँ कस्तो छ? बिहान उठ्दाखेरि कस्तो अनुभव गर्नुहुन्छ?
अहिले त पुरा जङ्गाएर जिउ भएको जस्तो हुन्छ कि, अनि त्यहाँदेखि राम्रो भइरहेछ अहिलेसम्म त।
भनेपछि बिहान उठ्दाखेरि हजुरलाई केही समस्या हुँदैन?
केही समस्या आउँदैन मलाई।
यो उपचार हजुरले पहिला हस्पिटलतिर कतै देखाउनु भएको थियो कि थिएन?
मैले देखाएको थिइनँ, ग्यास्ट्रिक र यो मुटुको चाहिँ रोगको चाहिँ देखाएको थिएँ होइन, औषधि खाँदै थिएँ। त्यही खाँदा खाँदै पनि यहाँनिर अब आमा शिविर आउनुहुँदैछ भनेर पछि अनि त्यहाँ आएँ, त्यहाँदेखि यहीँनिर उपचार लिएको मैले ढाडको चाहिँ।
भनेपछि धेरै सहज भयो हजुरलाई?
सहजै छ मलाई अहिले त, सन्चो सुबिस्तै भइरहेछ।
धन्यवाद। हजुर पनि एकपल्ट नाचेर देखाइदिनुहुन्छ भयो। हस् त, धन्यवाद छ हजुरलाई। हस् त मम्मी। हुन त हामी सबैजना निको भएका छौँ, हामीलाई थाहा छ, तर सायद समयको पाबन्दीले गर्दा हामी जे जति यहाँ उभिसकेका छौँ हामी यतिको मात्रै लिएर हामी यहाँबाट बिदा हुन्छौँ। मम्मी हजुरको नाम?
मेरो नाम खिनमाया लामा।
हजुरको के समस्या थियो?
टाउको दुख्ने, बातको बिराम छ, दमको।
हजुरलाई अहिले कस्तो छ? उपचार लिइसकेपछि के के निको भयो हजुरको?
घुँडा दुख्ने र टाउको दुख्ने चाहिँ सन्चो भएको छ।
ए, घुँडा दुख्ने र टाउको दुख्ने चाहिँ सन्चो भयो। पहिला घुँडा दुखाइ र टाउको दुखाइ कतिको साह्रो हुन्थ्यो हजुरलाई?
साह्रो हुन्थ्यो नि, ओह्रालो उकालो हिँड्नै नहुने हुन्थ्यो।
उकालो उकालो ओह्रालो हिँड्नु गाह्रो हुन्थ्यो पहिला है। अनि उपचार लिइसकेपछि अहिले कतिको सहज छ हजुरलाई?
अहिले दम पनि निकै घटेको छ।
उकालो ओह्रालो हिँड्नु सक्नुहुँदैछ अहिले?
उकालो ओह्रालो हिँड्छु, दम थुप्रो सन्चो भएको छ नि।
हस् त, धन्यवाद हाम्रो आमालाई। उहाँको पनि दमको बिरामी र उकालो ओह्रालो हिँड्नु उहाँलाई धेरै गाह्रो हुने, तर अहिले दम पनि धेरै निको हुँदै गएको र अहिले उकालो ओह्रालो हिँड्नु पनि थोरै सहज भएको बताएर यहाँबाट बिदा भइसक्नु भएको छ हाम्रो आमा। हजुरको नाम?
मेरो नाम गीता खतिवडा हो। मेरो चाहिँ टाउको दुख्ने समस्या थियो। 13 वर्षसम्म मैले दबाई खाएँ, अहिले चाहिँ निको भइसक्यो।
हुन्छ, हस् त, धन्यवाद छ हजुरलाई। हजुरको नाम?
मेरो नाम इन्द्रमाया थापा हो।
हजुरको के समस्या थियो?
मेरो समस्या टाउको दुख्ने, रिङ्गटा चल्ने होइन, ढाड दुख्ने, कम्मर दुख्ने, हातखुट्टा दुख्ने थियो। अहिले मैले 7 दिने उपचारले आमाशयमा उपचार गरेर होइन, त्यसले गर्दाखेरि मलाई उठ्नु बस्नु धेरै राम्रो भएर गएको छ। टाउको दुख्नु पनि खलखल पसिना आउँथ्यो, त्यो पसिना आउन पनि धेरै राम्रो भएर गयो। त्यसमा म धेरै खुसी छु, धेरै राम्रो भएको छ। मैले साथीभाइलाई नै आउँ भनेर भने, तर उहाँहरूले त्यति ख्याल गर्नु भएन, तर मेरो चाहिँ धेरै राम्रो भएर गयो।
हस् त, धन्यवाद छ हाम्रो आमालाई। उहाँको पनि आफ्नो रोगहरू धेरै थियो तर धेरै निको भयो भनेर गइसक्नु भएको छ। हजुरको नाम आमा?
सुनमाया हो।
हजुरको के समस्या थियो?
मेरो डढेलो दुख्ने, खुट्टा दुख्ने, टाउको दुख्ने, अनि आँखा कमजोरी, कान पनि अलिक नसुन्ने।
हजुरको उपचार लिइसकेपछि के कस्तो कुराहरू जाति भयो?
अलिक घुँडा दुखेको पनि अलिक सन्चो भयो, यो ग्यास्ट्रिक पनि अलिक सन्चो भयो, अनि यसो घुँडाहरू पनि अलिक सन्चो भएको छ, टाउकोहरू पनि दुख्दैन, अहिले सन्चो भएको छ।
घुँडा दुखाइले हजुरलाई कतिको गाह्रो हुन्थ्यो मामा?
ओह्रालो हिँड्नै नहुन्थ्यो, अहिले अलिक सन्चो भएको छ। ओह्रालोहरू हिँड्दा ओर्दा अलिक सन्चो भयो, यसो हिँड्नु ओर्नु डुल्नु यसो भयो, अनि आज हिँडेरै आएको।
धन्यवाद छ हाम्रो आमालाई। हुन्छ, हाम्रो आमा पनि ओह्रालो उकालो हिँड्नु गाह्रो हुने, अहिले हिँडेर आएको छु भनेर बताउनु गइसक्नु भएको छ। हजुरको नाम?
मेरो नाम भक्तिमाया पौडेल।
हजुरको के समस्या थियो?
मेरो ढाड दुख्ने, कम्मरहरू सबै, हातगोडा जम्मै पोल्ने दुख्ने थियो। धेरै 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 हलुम भएर गयो। मलाई धेरै शीतल भइरहेछ अनि हलुम जिउ भइरहेछ।
कति दिन उपचार लिनुभयो हजुरले?
मैले 7 दिनले
7 दिनमा धेरै सहज भयो।
धेरै सहज भयो।
हस्, धन्यवाद छ हजुरलाई। उहाँको पनि 7 दिन उपचारमा उहाँको जति जति रोग थियो त्यसो हल्का भयो बताउनु भएको छ। र म अहिले आएर अलिक छिटछिटो गर्दैछु किनभने समयको पाबन्दीले गर्दा। हजुरको नाम?
नमस्कार, मेरो नाम धनमाया लामिछाने हो। मेरो चाहिँ पाता दुख्थ्यो हातको, अहिले अलिक जाति भयो। अहिले मेरो यो लुगा खोल्दाखेरि फुकिँदैन थियो, लुगा चाहिँ खोल्ने भइरहेछ।
पहिला हातहरू माथि हस्पिटल जाँदैन थियो,
जान्थ्यो जान चाहिँ, तर लुगा खोल्दै खोल्दैन थियो।
अहिले चाहिँ
अहिले चाहिँ खोल्न सक्छ, सन्चो भयो।
धेरै सहज भयो है।
दुईटी हात 7 दिन गरेको।
हस् त, धन्यवाद छ हाम्रो। उहाँलाई पनि 7 दिनको उपचारले धेरै सहज भएको बताइनु भएको छ। हजुरको नाम?
मेरो पवित्र बस्नेत हो। मलाई चाहिँ 4 दिन उपचार गरेँ, घरबेटीले नै मलाई चाहिँ जाति बनाउनु भयो।
4 दिनको उपचारमा धेरै निको भयो। के के हजुरलाई रोग थियो?
मेरो यो कम्मर चल्दैन थियो, यी हातहरू निदाउने, पैताला पोल्ने थियो, घरबेटीले नै जाति बनाउनु भयो मेरो चाहिँ।
कम्मरको दुखाइले कतिको गाह्रो बनाउँथ्यो हजुरलाई?
अहिले त बिहान 5 बजी उठेर घाँस काट्न गएको, छिटो आउनलाई छिट्टै फुर्ती जिउ अनि सन्चो भयो।
हजुरको घरबेटी भनेपछि हिलर हुनुहुन्छ।
बिरामी भयो भने उहाँसँगै आउँछु।
धन्यवाद छ। उहाँलाई पनि उपचारले धेरै राम्रो भएको उहाँले बताउनु भएको छ। हजुरको नाम?
नाम डमर कुमारी थापा। मेरो 15 वर्ष भएको थियो यो घुँडा दुख्ने बिराम।
साँच्चै भनौँ भने मैले 15 वर्षमा नेपालको जति औषधि सबै गरिसकेँ, अनि पनि निको नहुँदाखेरि अब इन्डिया गएर सिलगढी गएपछि अथवा उठ्ने बस्नेसम्म चाहिँ भएँ। त्यहाँबाट अहिलेसम्म फेरि बल्झेर म औषधि खाँदैन थिएँ। यहाँ आएको 7 दिनै उपचार गरेँ। 7 दिन उपचार गर्दाखेरि अलिक हिँड्न सक्ने, यो कोखा दुख्थ्यो, कोखा पनि मलाई जाति भयो, रिङ्गटा चल्ने पनि जाति भयो। कहाँसम्म कतिसम्म सत्य हो हजुरहरूको, अब यस्तै यस्तै गयो भने सन्चै हुन्छ होला भन्ने मलाई ठुलो धारणा छ।
धन्यवाद छ हजुरलाई। उहाँ पनि अब ठाउँ ठाउँमा विभिन्न अस्पताल गएर पनि निको नभएको, 15 वर्षको रोग अहिले यहाँ आएर निको भएको 7 दिनमा भनेर बताएर गइसक्नु भएको छ। हजुरको नाम?
मेरो कर्णमाया तामाङ हो।
हजुरको के समस्या थियो?
मेरो टाउको दुख्थ्यो, घरपट्टिले पहिला दिनै यसो गरेर मसार्नु भयो, चट्टै भएको जस्तो भयो।
घरपेटी भन्नाले हाम्रो हिलरज्यू।
हजुर। अनि घुँडा दुख्ने समस्या थियो, ढाड दुख्ने समस्या थियो, तल खुट्टा पोल्ने थियो, सबै उसले छुइसक्दा कस्तो निको भएको जस्तो भयो, भइराखेको छ, चट्टै नै भएको जस्तो छ, राम्रो छ।
हस् त, धन्यवाद छ हजुरलाई। उहाँको पनि हाम्रो हिलरज्यूहरूले हिलिङ टच दिइसकेपछि, हिलिङ दिइसकेपछि धेरै सहज भएको बताएर जानुभयो र समयको पाबन्दीले हामीले अरूको टेस्टामनी लिन सकेनौँ। हामीलाई थाहा छ, हाम्रो मनमा थाहा छ हामी सबैजना निको भएका छौँ र यति भन्दै टेस्टामनीको सेसनलाई यहीँ अन्त्य गर्न चाहे। जय प्रेम।